यहाँ चाहिँ मान्छे कहाँ जान्छ? यहाँ बस्ने मान्छे को बस्ने हो र यहाँ?
अब पसल होला नि अब तिनीहरूलाई।
ए, पसल पो?
पसल हो कि धर्मशाला हो के थाहा।
सायद धर्मशाला होला हौ। भनेपछि नयाँ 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 नयाँ।
यो होमस्टे जस्तो धर्मशाला पो हो कि जस्तो पनि लाग्छ मलाई बनाएको हिसाबले चाहिँ।
खै, होला कि होला। होइन भन्नु त।
अघोरी र भैरव भनेपछि भैरव चाहिँ कुकुर हो क्या।
बोत। ए ल है साथीहरू, गौशालामा होइन कति 1-1.5 वर्ष होला नआएको, अनि यो व्यवस्थापन भएको रहेछ, यस्तो बनाएको रहेछ, थाहा भएन है। यस्तो एउटा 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 कोठाको होइन।
यहाँको झुप्रोहरू हटाएर चाहिँ यो आश्रम बनाएको रहेछ।
बनाएको रहेछ, ट्याक्कसँगले बस्न मिल्ने एउटा एउटा कस्तो दामी बनाएको रहेछ। परेवाहरू चारो खाँदैछन्। यो परेवाहरूले मन परे त गहुँ मकै हो नि त, कहाँ चामल दिएको हो?
नजाऊ है छेउमा, अहिले त फ्लू फैलिरहेको छ बेसमारी।
होइट।
बर्ड फ्लू फैलिएको छ नि त अहिले त, कति मान्छेको कुखुराको फार्महरू नाश गरिरहेको छ। गाईको घर चाहिँ यहाँ रहेछ।
अँ रहेछ, डगी तल भैरव न त अहिले डगी नि, ए डगी अरे यार, गाई।
पहिला त यसरी व्यवस्थापन गरेको थिएन नि त।
ल ठिक छ। ए भित्र कति धेरै रहेछ नि त। ओके फ्रेन्ड्स, welcome छ है आजको मेरो भिडियोमा है साथीहरू। आज चाहिँ मैले अगाडिबाटै खिचेर कत्रो मान्छे देखिरहेछ, पछाडिबाट समात्ने बानी हराइसक्यो क्या। आज गौशालातिर घुम्न आइया छ होइन। गौशालाको के भन्छ त्यो, दुईवटा नयाँ नयाँ कुरा भएको रहेछ, थाहा नै भएन है। 1-1.5 वर्षको बाद आइएको हो।
पानी, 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 पानी।
पानी नखानु दाजु, खानु त पर्ने हो तर पैसा पो छैन त।
त्यो जडाइले कहाँ पानी खान्छ?
हँ?
कहाँ जडाइले पानी खान्छ?
अँ त्यही त, हाम्रो दारू पिउने मान्छेले पानी खान्छ। अनि मेन मेन मन्दिर चाहिँ उयो है साथीहरू, उयो हो, यहाँबाट छिर्ने हो, गुटुङ टुङ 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 जुत्ता चप्पल भनेर लेखेछ नि, त्यहाँदेखि छिर्ने हो। अनि यता यता जाने हो।
त्यसो गर्दै हिँड्दाखेरि चाहिँ चोप्लुङ्ग पानी।
हामी त यता जाने मान्छे यार, हामी त पुर्खा भेट्न जाने मान्छेहरू होइन त। ओ my God, पुर्खा भेट्नु चाहिँ यो बाटो जाने हो क्या साथीहरू। अनि मन्दिर जाने भनेको बिहान बिहान जाने हो होइन। अब अहिले भनेको चाहिँ पुर्खा भेट्न जाने हो। पुर्खा चाहिँ त्यो डाँडामा कति धेरै हुन्छ है। पुर्खा नभेटेको पनि कति भयो क्या हामीले नि।
भयो त, एक वर्ष, एक वर्ष त पुरै भयो।
1.5 वर्षै भइसक्यो हौ। मान्छेहरू स्वर्ग जाने पनि यही बाटो हो, यही एरियाबाट।
नर्क जाने मान्छेको तथाकथित कथा अनुसार चाहिँ स्वर्ग नर्क सबै जाने बाटो यही हो।
यही हो, यहाँबाट।
धर्म पाप पखाल्ने बाटो यही हो।
यहाँ आएपछि सुहा जिन्दगीको।
तर देखेको चाहिँ कसले छैन है।
त्यही त, सुहा हुन्छ।
फाँकमा गफ दिन्छ
अब पैसा तिर्नुपर्छ होला त्यो दिदीको टिका लगाएपछि होस् ल, फ्रीमा लगाइदिँदैनन् क्यारे। वाह, बाटो माथि बादल र त्यो आकाश दामी देखेको छ क्या साथीहरू।
यो मृगस्थली नै भेट्छ होला नि, अलिक उता चाहिँ बनकाली, उतापट्टि त बनकाली हो।
है। कुनै बेला योभन्दा 2 वर्ष अगाडि हाम्रो यो डेली आउने ठाउँ थियो साथीहरू, एकदम प्रिय थियो, राम्रो थियो होइन।
मृगस्थली हो।
अहिले 1-2 वर्षको ग्यापमा यस्तो भएर छ, तर जस्तो थियो त्यस्तै नै छ है। अलिकति बर्खा कारणले असारमा हरियो परेपछि त्यति हो। कुनै बेला यहाँ तल कति धेरै हुन्थ्यो पुर्खाहरू साथीहरू, यता यता होइन, यिनीहरूको वासस्थान हुन्थ्यो। यो एरियामा पुर्खाहरू कति हुन्थ्यो कि, पुर्खाहरू भेट्न आएको र आज त छैन रहेछ हौ। कहाँ भागेछन् कि कतातिर खानु गयो होला। एरिया तोकिदिएको छ होला पुर्खाहरूको पनि आजकल। अब पारिपट्टि जाउँ न, पुर्खै खोज भेट्न आएको, पुर्खा नभेटेपछि भयो त साथीहरू, त्यही भएर पुर्खा खोज्दै अब एकपल्ट यहाँ सुरुमा टोकेको बाँदरले यही एरियामा है।
मलाई सबभन्दा ठुलो चोट लागेको त यही त हो नि, बसिरहेको ठाउँमा।
है, मलाई चाहिँ यहाँदेखि टोकेको, यहाँनिर त्यहाँदेखि स्टार्ट गरेको। मैले बस्दाखेरि नै औ कस्तो दामी दामी रुखहरू चाहिँ हरियो परियो देखेको छ असार पानी परेको कारणले। जाऊँ म्याडमजी, पारी जाऊँ त। पुर्खा खोज्न आएको, पुर्खा त एकपल्ट दर्शन गरेर जानु पर्ला नि हौ।
होइन? आइस्यो हजुर। गौशालामा साथीहरू खोइ त पुर्खाहरू खोज्न आएको, पुर्खाहरू रहेनछ है। त्यही भएर यतापट्टि डाँडाबाट अर्को डाँडामा हामी जाँदैछौँ। पोहोर परार पनि 2-3 वर्ष अगाडि आउँदा त धेरै थियो पुर्खाहरू, आजकल चाहिँ खोइ पुर्खाको सङ्ख्या पनि घट्यो कि निश्चित ठाउँतिर गएका छन्। उता रहेछन्, ल देखेँ मैले दुईवटा पुर्खा देखेँ। ऊ के कुदाउँदैछन्, सेलरोटी कि पाउरोटी कुदाउँदैछन्।
कति धेरै सेलरोटी दिएको रहेछ है। त्यता पनि छ।
यिनीहरूको आऊ बच्चा पनि रहेछ यार। क्या क्युट, क्या क्युट, क्या क्युट, क्या क्युट। उयो छुच्ची, यो छुच्ची नै होला हौ यार, पहिलाकै छुच्ची होला हौ। के खाएको अन्त? ओइ गुहार पो लाउँछ त, आउँछ कि भन्दै नि।
हेर्छ।
कस्तो क्या रिस उठ्दो। ओइ तँलाई म चना दिन्न अहिले, हेर्न।
ल ल ल।
धेरै पछि नदेख्दा त कस्तो डर लाग्दो भएकोहरू के, डराएको डर लाग्यो क्या मलाई त है। तिमीहरूलाई पक्लास। उतैले हेर्दैछ होइन, यस्तो यस्तो गरेको होइन। अहिले त डर लाग्दै हुन्छ होइन गाइस? त्यही भएर होइन बोथ अफ स्टिक लिएर बस्नुपर्छ होइन। तिमीहरूलाई नभए त तिमीहरूले टोकिहाल्छन्। हेर।
आइहाल्दैन, खस्याएको मात्रै गर्नुपर्छ, आइहाल्छ नि।
उमा जा उता, यसले हिर्काउँछु म तेरो। यो वस्तुहरू क्या चराउनु जस्तो क्या। किन हल्ला गर्नुपर्ने यार?
ग्याङ अलग अलग परे जस्तो छ क्या।
सानो सानो।
त्यही भएर वल्लोपट्टि पल्लोपट्टि हेर्दै कराउँदैछ क्या। कति नै शेर जतिकै पो कराउँछ त हु गरेर।
तैँले चाहिँ के डर लाग्यो माथि चढ्न? चढ्न माथि।
चढ्नु डर लाग्यो। यो पहिलाको हात भाँचेको रहेछ।
हो र? ए होइन नि, छैन। यसको यता दुइटा यसो भरिसक्यो यसको हेर्नु। तिमीहरूको भाषा पो आउँछ त मलाई। ल।
ओए, उ त्योसँग डराएको रहेछ। ल हेर। यो किन चाँडै गयो?
ले। एक दिउँ न।
दिउँ?
टक्कै दिउँ त।
ए, त्यो अर्को ग्याङको रहेछ।
यहाँ छुच्ची भएको हो। मङ्की अफ the पशुपतिका साथीहरू। ओइ मङ्की अफ the Pashupati.
दामी जस्तो भयो। त्यो बिनाले पो अनि "What is your name?"
ओइ।
भन्यो भने चाहिँ के भन्नु भनेर सावित्राले भन्यो होइन। "By the way, my name is Elizabeth" भन्यो।
यो पुर्खाहरू लिएर।
"By the way पनि भन्छ" भनेर। त्यो बच्चा हेर न, डरले ज्यान जोगाउनलाई भुइँमा टाँसेको बाटो यार।
पारी।
उही माया गरेको हेर त त्यहाँ।
हिँड हिँड भनेर नि त्यसकै भाइ बहिनी होला अनि।
त्यो ट्विन्सको आमा हेर न, त्यहाँनिर कति हिरो पल्टिरहेछ। एउटा चाहिँ झुन्डेर खानु पनि छोडेको छैन। ल हेर, झुन्डिरहेछ, खाइरहेछ।
के गरेको त्यसले चाहिँ अब त्यहाँ?
खै।
त्यसो भने फ्यामिली अफ the मङ्कीहरू।
त्यो चाहिँ एक्लै हप्काइराखेको छ भने।
फ्यामिली अफ the मङ्कीहरू।
Unity of monkey.
लौ, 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 लौ। साथीहरू, अब है आकाशको अवस्था यस्तो छ, पानी पर्ला जस्तो छ होइन। अनि पुर्खाहरूलाई भेटिहाल्यो एकपल्ट है आजको लागि चाहिँ होइन।
सायद सन्चै हुनुहुँदो रहेछ।
सन्चो बिसन्चो हेर्न आएको थियो, भेट्न आएको थियो, सबै भेट्यो, सन्चै हुनुहुँदो रहेछ होइन।
तन्दुरुस्त बादा पर्ला पाठ्याउँदै गर्छ।
अँ क्या, यत्रो यत्रोहरू पनि होइन। अनि त्यही भएर होइन, अब आज चाहिँ घर लागियो होइन साथीहरू। अब घर जानु पऱ्यो नि, पानी पर्न आँटेको छ। बाई बाई, आजलाई भिडियोबाट बिदा लिएँ। See you next tomorrow.